युनिभर्सिटीको पहिलो दिन। ग्रामीण इलाकामा अवस्थित युनिभर्सिटी अफ लाइफ साइन्स एकदमै ठुलो एरियामा फैलिएको थियो अनि अत्यन्तै सुन्दर पनि। पहिलो दिन मैले क्लास लिएको भवनलाई पार्क गार्डन भनिन्थ्यो अनि मेरो डिपार्टमेन्टको नाम थियो न्युरोजिक। त्यो डिपार्टमेन्टमा डेभलपमेन्ट एन्ड इन्भाइरोमेन्ट पढाइन्थ्यो। विशाल सिटौला। हामीलाई पढाउने त्यहाँका एकमात्र नेपाली प्रोफेसर। पहिलो दिन उनको पहिलो क्लास सोह्रलिङ्गा भवनमा बिहानको 10:15मा थियो। तर त्यो भवन भेट्न मलाई गाह्रो भयो। बल्ल बल्ल सर्बियाकी एउटी केटीले मलाई मेरो क्लासमा पुर्याइदिए। क्लासमा पुग्दा ओरिएन्टेसनको पाठ सकिसकेको रहेछ। त्यहाँका क्लास फरक, पढाउने शैली फरक। म प्रभावित भएँ त्यहाँको पढाइले। त्यही पनि टियुमा पढ्दाका दिन सम्झाइरहने। पहिलो दिन त म धेरै नोस्टाल्जिक भएँ। मलाई विगतले नराम्ररी अठ्याइरह्यो, नराम्ररी चिमटिरह्यो। म झस्किरहेँ, दुखिरह्यो, भित्र कता अज्ञात स्थानमा पोलिरह्यो। मलाई एकपल्ट अतीतमा जान मन लाग्यो। त्यही पुरानो जीवन एकपल्ट बाँच्न मन लाग्यो। कलेजबाट निस्कँदा पानी परिरहेको थियो। पानी पर्दा उत्पातै जाडो हुँदो रहेछ। लक लक काप्न लाग्यो। हरियो चौर अनि त्यसपछिको खेतको बाटो आउँथ्यो। बीचमा एउटा सानो ताल पनि थियो। जब दगुरी दगुरी छिचोलेर होस्टलसम्म पुगे, उस्तै त भावुक थिएँ। पानी सँगसँगै आइरहेको चिसो हावाले त मनलाई बनाउनसम्म भावुक बनाइसकेको थियो। काठमाडौँको टिकट काटेर तुरुन्तै फर्किजाउँ जस्तो ख्याल दिमागमा आयो। धनगढी बसुन्जेल मलाई लाग्थ्यो म जीवनमा त्यहाँ जति फ्रस्ट्रेट कहिले कहीँ थिएन। तर ओस्लोको त्यो बर्सातको दिन सम्झँदा त्यो धनगढीमा रक्सी खाएर बितेका दिनलाई मेरो जीवनका रमाइला दिन भन्न विवश थिएँ। तर यहाँ न भाषा मिल्छ न मान्छेसँग कुरा मिल्छ। सब निर्जीव झैँ ढुङ्गाहरूको बीचमा उभिए जस्तै भएका सबै नेपाली साथी काममा जान्थे। राम्रोसित विकेन्डमा मात्र भेट हुँदो रहेछ। राम्रोसित विकेन्डमा मात्र भेट हुँदो रहेछ। सब व्यस्त। मसित त काम पनि थिएन। कामका लागि आशुतोष दाईले बुझिरहनु भएको बताए पनि उनको हालत हेर्दा उनी पनि आफै पीडित देखिन्थ्यो। सायाको मात्र कल्पनाले धनगढीका सबै स्टाफलाई मैले कहिले महत्त्व दिएन। ओस्लोको त्यो झरीमा म एक्ला एक्लै सम्झँदै थिएँ। मधुसूदन, रामप्रीत, उपेन्द्र, सुस्मिता, बलबहादुर, नेत्र ड्राइभर, अझ मलाई भात खुवाउने दाईको पनि सम्झना भयो। चौराहा नजिकै एउटा बेच्ने दिदीलाई पनि सम्झेँ, जोसँग धनगढी बसुन्जेल म कहिले राम्ररी बोलिनँ। मलाई पछुतो भइरहेको थियो। अहिले ती व्यक्ति प्रत्यक्ष भेट्न पाए म कस्तो फिल गर्थ्यो होला, कति खुसी हुँदो। कोठामा आइसकेर ढोका लक गरेपछि थाम्नै सकिनँ। उहाँ रोएँ। सबै साथीभाइ सम्झी सम्झी रोएँ। रुन पुगेपछि मात्र आफ्नो शरीर भिजेको होस आयो अनि तौलिया झिकेर शरीर पुछ्न लाग्यो। त्यो दिन केही खान मन लागेन। सुतेको भुसुक्कै निदाएछु। एउटा प्रचलित भनाइ छ, जोसँग रोटी हुँदैन उसँग एउटा मात्र समस्या हुन्छ, जोसँग रोटी हुन्छ उसँग धेरै समस्या हुन्छ। प्रेम रोटीभन्दा फरक थोरै नै छ र। नभए छैन भने पिर, भए पिरै पिर। सायाको कुनै खबर आएन। सायालाई नै भेट्न भनेर काठमाडौँदेखि नर्वेसम्म म पिरै पिर बोकेर आएको थिएँ। आशुतोष दाईलाई धेरैपल्ट भने, तर उनी म शालिनालाई भेटे बेला सोधिदिन्छु भनेर मलाई आश्वासन दिइरहन्थे। कामको व्यस्तताले सलिनासँग भेट भइरहेको थिएन। मैले आफ्नो पढाइमा ध्यान दिन थालेँ। पहिलो एक महिनाको एउटा अगस्त ब्लकको कोर्स पनि सेप्टेम्बरमा 3वटा कम्पलसरी र एउटा चोइसको पहिलो एक महिनाको एक अगस्त ब्ल्याकको कोर्स अनि सेप्टेम्बरमा 3वटा कम्पलसरी र एउटा चोइसको सब्जेक्ट। पढाइ भनेपछि जहिल्यै डर लाग्ने बानीले यहाँ पनि छाडेन। मन विचलित रहिरह्यो। यस्तोमा मेरो पढाइ सफल होला? म सङ्कुचित रहन्थेँ। जीवनको यो यात्रामा मैले परिवारसित विद्रोह गरेँ प्रेमका लागि, तर मेरो प्रेमले मसित विद्रोह गर्यो।
खोइ के का लागि? परिवार र प्रेमको म हुन सकिनँ। के यो आफैले छानेको करियरबाट सफल रहन सकौँला? कलेजका सुरुवाती दिनमा दुईजना साथी बने। एउटा मार्को बेन्ज भन्ने केटा थियो, नर्वेजियन, अर्की कार्मेन मार्को। मार्को बेन्जको बाउ इटालियन र आमा नर्वेजियन रहेछिन्। मार्को बेन्जले त पछि आफ्नो घर पनि लग्यो मलाई, बाउआमासँग भेटायो अनि बियर र हुक्का खुवायो। बिस्तारै फ्यामिलियर हुन थाले। मेरो युनिभर्सिटीको पर्यावरणले मलाई सधैँ मुग्ध बनाइरह्यो। सहरभन्दा अलिक बाहिर भएकोले पनि होला, एकदम शान्त वातावरण। टियु जस्तै मेरा क्लास प्राय दुई तीनवटा बिल्डिङमा हुन्थ्यो। कार्ल्स बिल्डिङ र टावर बिल्डिङ र पार्क गार्डन। टिचरहरू पनि प्राय सबै कोअपरेटिभ नै लागे, तर मलाई विशेष इयान अरूभन्दा मेरो अङ्ग्रेजी कमजोर भएकाले मलाई सजिलो हुने गरी पढाउने उनीहरू। सुरु सुरुमा त विकेन्ड पनि खल्लो रह्यो। नेपालीहरू सब काममा जाने। दिनभरि म होस्टलमा प्राय एक्लै। एक दिन आशुतोष दाईको निर्देशन अनुसार म भिजिल्यान्ड पार्क गएँ। काम थिएन। भिजिल्यान्ड पार्क गुस्तव भिजिल्यान्ड भन्ने व्यक्तिको अनुपम कला कौशलको नतिजा थियो। स्ट्याचुहरू निकै नै कलात्मक थिए। म छक्क परेको थिएँ त्यहाँका स्ट्याचु देखेर। अर्को एक दिन सन्सब्यान लेक गएँ। त्यो ओस्लोबाट उत्तरतिर पर्दो रहेछ। क्रिङ्सोबाट 5 मिनट हिँडेपछि पुगे एरिया रहेछ। त्यो एकदमै महत्त्वपूर्ण रिक्रिएसन एरिया रहेछ। समरमा क्याम्पिङ तथा पिकनिक गर्ने ठाउँ। स्थानीय बासिन्दा नुहाउन पनि आउँदो रहेछन्। कोही कोही म्याट ओछ्यान लिएर मस्त सुत्दा पनि रहेछन्। त्यही ठाउँ विन्टरमा स्केटिङ र आइस फिसिङका लागि पपुलर स्टेसन रहेछ। विशेष त्यो ठाउँ वर्षैभरि जगिङका लागि रहेछ। त्यही भएर होला साइक्लिङ निषेध थियो। म त्यो दिनभरि गीत सुनेर त्यही लेकको एउटा किनारमा बसिरहेँ। निकै बेरसम्म त्यहाँ आवत जावत गर्ने मान्छेलाई विचार गरिरहेँ। त्यो दिन त्यसरी सोनब्यान लेकको किनारमा बसेर मैले ठिकै गरेँ। कोठाभित्र कोचिएर बसेको भए म एक छटपटिन्थेँ मात्र। एक दिन आशुतोष दाइले मलाई ओस्लोमै रहेको एकर बिक्री जाने सल्लाह दिए। त्यो ठाउँ पनि बिचट्टै रमाइलो। समुद्र छेउ अवस्थित त्यो ठाउँ सपिङ, डाइनिङ र मनोरञ्जनका लागि प्रख्यात थियो। एकदमै व्यस्त र भिडभाड भए पनि रमाइलो। एकान्त मन पराउनेलाई त्यही सुट नहुने खालको ठाउँ। एकान्त मन पराउनेलाई त्यति सुट नहुने खालको ठाउँ। तर मलाई सनब्यान लेक जस्तो एकान्त ठाउँ पनि मन पर्यो र एकर बिक्री जस्तो भिडभाड र कोलाहलपूर्ण ठाउँ पनि मन पर्यो। आफ्नै अनसनमा छु। मैले खोजेको के हो? एकान्त हो कि कम्पनी? कता ज्यादा राम्रो छु? अनुत्तरित छु। ओस्लोको सम्पूर्ण पर्यावरण मलाई मन परेको छ। म अनुमान पनि गर्न सक्दिनँ अझ सायाको साथ हुँदो हो त्यो ठाउँ कति मन पर्दो हो। साया यो नाउँ लिएर म पनि नर्वेको कहाँ कहाँ घुमिनँ। जुन ठाउँ गए पनि ऊ भए के भन्थे, कस्तो गर्थे भन्ने खालका विचार आइरहन्थे। उसितको साथको प्यास मात्र लागिरहन्थ्यो। ऊ भने यही सहरमा भएको मेरो उपस्थितिलाई पनि पुरै बेवास्ता गरेर बसिरहेकी थिए। कसरी सकेको? सम्पूर्ण रूपमा मेरी भइसकेकी साया एउटा प्यासमा सीमित भएकी थिए। मसित उच्चारण गर्न उसको त्यही नाउँ थियो जुन नाउँको मोहबाट मेरो प्रेमको मात्र सुरु भएको थियो। टियुको बोर्डमा लिस्टमा सबभन्दा टपमा देखेको उसको नाउँ। ऊ अनलाइनमा पनि फेल पर्न छाडेकी थिए। च्याटमा नदेखेको बनाएकी थिए, नत्र भने निरन्तर स्ट्याटस अपडेट गरिरहने मान्छे। मैले खोजेको कुनै समयमा किन अनलाइन भेटिनँ? मेरा म्यासेजको रिप्लाई किन गर्दिन? धन्न उसले मलाई फेसबुकबाट डिलिट र ब्लक भने गरेकी थिए। एउटा विकेन्डमा सलिनाले हामीलाई बोलाइन्। हामी अर्थात् आशुतोष दाई र म। निखिलेशलाई सलिनाकोमा बेला बेला विकेन्ड पार्टी हुँदो रहेछ। मलाई यो कुरा निखिलेशले नै भनेको। पार्टीमा वाइनको व्यवस्था पनि गरिँदो रहेछ।
धेरै दिनपछि खाएँ अनि पिइसकेपछि केही थियो र मैले त्यस दिन सलिनालाई सायाबारे सोधेँ। आफूले सायालाई नचिने पनि उसको पत्तो लगाइदिने बाचा गरेकी रहेछ। उनको सजिलोका लागि मैले सायाका हुलियादेखि लिएर सब कुराको जानकारी दिएँ। तर साया पनि क्रिङसोमै बस्छे भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भन्न छुटेछु। एक दिन सलिनाले बिहानै फोन गरिन्। बिहानको 7:30 भएको हुँदो। म ओछ्यानमै थिएँ। फोनमा सायाको पत्तो लागेको जानकारी दिए। म अलिकति खुसी भएँ। धेरै खुसी हुने ठाउँ थिएन। भेटिएर पनि खास त्यस्तो उपलब्धि केही हुनेवाला थिएन। सायाले नै त्यो ठाउँ राखिदिएकी थिए। मेरा लागि ऊ भेटिनु एउटा खुसीको कुरा थियो भने उसका लागि म भेटिनु आतङ्क हुन सक्थ्यो। क्रिङसोमै रहेछिन् सलिनाले भनिन्। त्यो त मलाई पनि थाहा थियो। त्यस दिन रक्सीले गर्दा सारा वृत्तान्त सुनाउन बिर्सेको थिएँ। मैले सोधेँ, क्रिङसो कहाँ? उनले पुरै ठेगाना पाएकी रहेछ, मलाई दिए। म तुरन्तै उठेर ब्रस पनि नगरी लुगा लगाएर निस्किहालेँ। ढिला गरे कलेज छुट्न सक्थ्यो दुवैको। म त के र एक दिन कलेज छुट्न सक्थ्यो उसका लागि, तर ऊ नभेटिएकी भन्ने डर थियो। दौडमै ओस स्टेसन पुगेँ। 5 मिनट पनि नकुर्दै ट्रेन आइहाल्यो। करिब 1 घन्टाको यात्रापछि म ओस्लो सिटी सेन्टर हुँदै क्रिङसोग पुगेँ। बिल्डिङ नम्बर 14, 11 तल्ले घर थियो। लिफ्ट चढेर गएँ। रुम नम्बर 906मा पुगिसकेपछि डोर बेल बजाएँ। ढोका सायाले नै खोल्यो। ऊ एकछिनसम्म हेरेको हेरै भई जङ्गलमा बाघसित झम्का भेट भए जस्तो अनुहार बनाए, एकदमै त्रस। मलाई भित्र निमन्त्रण गरे। सन्चै छौ? मैले उसको अनुहारमा हेरेर सोधेँ। ऊ मुसुक्क हाँसी जबरजस्ती, अनि मलाई नै त्यो प्रश्न सोधी, तिमी? मैले पनि उसले झैँ हाँसेर भने, सन्चै छु साया। भित्र बेडमा लगेर बसाए। बेडमा बसिसकेपछि उसले मलाई कफी पिलाए। त्यहाँ त्यति बेला हामी बीच विद्यमान परिस्थिति सक्दो औपचारिकतामा अल्मलिरहेको थियो। न ऊ मलाई कुनै प्रश्न सोध्न समर्थ भइसकेकी थिए, न म उसलाई। करिब आधा मिनट जति एकदमै सन्नाटामा गुज्रियो। कहिले आइपुग्यो? उसले सोधे। 3 हप्ता भयो। मैले म्यासेज पठाएको थिएँ त फेसबुकमा। मेरो रुम कसरी पत्ता लाग्यो? मैले बताएँ। उसले मेरा बारे अरू थप कुरा सोधे, जस्तै म कहाँ बस्छु, कलेज जान थालेँ कि कति भयो, कहाँ कहाँ घुमेँ आदि। त्यसपछि काठमाडौँका साथीहरूबारे सोधे, धनगढीका स्टाफबारे सोधे। म उसको घरमा पुगेको पाहुना थिएँ, कुनै कसर राखिनँ कमसेकम प्रश्न सोध्नलाई। अनि उसलाई ढिलो होला भन्ने लागेर बिदा मागेर सँगै खाना खाने वा अझ बस्ने केही औपचारिकता देखाउँदै थिएँ। तर मैले नै मानिनँ। आखिर हामी बीचको सम्बन्ध औपचारिक त थिएन। कुनै बेलाका पति पत्नी थियौँ हामी। एक किसिमको एक अर्काप्रति हक हुनुपर्ने हो। तर हाम्रो सम्बन्धको धागो उसैले नराम्ररी चुडाइदिएकी थिए। यति हुँदा हुँदै पनि केही मसिना धर्चा चुडिनबाट बचेको हुँदो। त्यसैले त म टाढादेखि तानिँदै तानिँदै उसकोमा पुगेको थियो, सक्दो सम्हालिँदै। धेरै थोक गुमाएँ केवल उसको साथ पाउन। बिदा हुनुभन्दा अगाडि उसको फोन नम्बर मागेँ। पहिलेको नम्बर उसले चेन्ज गरेकी रहेछ, जुन मलाई दिएकी थिए। सायद मैले पिछा गर्छु भनेरै होला नयाँ नम्बर दिन इन्कार गरे। बारम्बार उसलाई मैले फोन गर्थेँ, उसले उठाउँथे पनि। म एसएमएस गर्थेँ, उसको रिप्लाई पनि गर्थेँ। तर उसले आफैले मलाई कहिल्यै फोन गरेन, न त एसएमएस नै पठाए। उसलाई म टर्चर गर्दिनँ भन्ने सोचेको थिएँ, तर कहीँ मेरो यस किसिमको हरकतले ऊ टर्चर फिल गरिरहेकी थियो। एक दिन सोधेँ, कतै मैले तिमीलाई टर्चर त गरिरहेको छुइनँ? शब्द फारो गरेर छैन भने। एक दिन राति आएन। जब जब कुरा हामी बीचको सम्बन्धको उठ्यो, ऊ मौन रहिरहन्थे। त्यो अर्को एक दिन पनि म उसैको रुममा गएँ। त्यो दिन हामी बीच औपचारिक कुरा केही भएन। म एकदमै सिरियस मुडमा थिएँ। सिरियस मुडमा हुनुको कारण थियो, सपनामा उसैलाई देखेको थिएँ। म उसको छेउमा रहेछु र उसलाई जबरजस्ती हातपात गर्दै थिएँ। ऊ मबाट छुटकारा पाउनका लागि हेल्प हेल्प भनेर चिच्याइरहेकी थिएँ। सपना बिहानी पख देखिएको थियो। बिउजिसकेपछि पनि एकदमै दिकदार लागिरहेको थियो। सारा मेरा दिन आफ्नै स्वास्नीलाई रेप गरेको सपना देखिरहेको थिएँ। सोभन्दा विडम्बना केही होला? अनि थाम्नै सकिनँ। उठ्ने बित्तिकै सायालाई भेट्न क्रिन्सो गएँ। उसलाई भेटिने बित्तिकै मैले देखेको सपनाको कुरा सुनाएँ। ऊ मौन बसी। व्यक्तिगत कुरा गरेँ कि ऊ मौन रहिरहन्थ्यो र मलाई सबभन्दा मन नपर्ने थियो। कमसेकम केही त बोले। तितै भए पनि, नमिठै भए पनि म सुन्न आतुर थिएँ। जुन जुन जिज्ञासा मभित्र थियो, कमसेकम मेटाइदियोस्। अनि म एकदमै भावुक भएर उसलाई भन्नमा लागेँ, प्लिज साया, कहाँ के भुल भयो? अनि म एकदमै भावुक भएर उसलाई भन्न लागेँ, प्लिज साया, कहाँ के भुल भयो? कमसेकम एकपल्ट बोल। ऊ उही पुरानो संवादलाई सर्कल झिकेर पन्छिन खोजी, अर्थात् भनी, त्यस्तो केही होइन, सब कुराको कारण हुन्छ सायद। म थरथर काँप्दै गरेको आवाजमा भन्न लागेँ, के सबभन्दा महत्त्वपूर्ण कुरा प्रेम होइन? तिम्रै प्रेमका खातिर मैले आफ्नो घर त्यागेँ। आज सब थोक छोडेर यो बिरानो मुलुकमा म तिम्रो लागि मात्र आएको। मेरो करियर वास्तवमा उतै धनगढीमै राम्रो थियो, टन्न कमाइन्थ्यो, ग्रोथ हुन सक्थ्यो। मेरो घर, मेरो आमा बुवा उतै थिए। यहाँ मेरा लागि के छ? भन्न त भनिदेऊ के मैले भनेर आएको थियौ र तिमीलाई भन्ने ठाउँ छ। तर साया, मेरो यो यत्रो स्याक्रिफाइसलाई अलिकति त बुझ। ऊ फेरि चुप लाग्यो। म नै अघि सरेर फेरि बोले, मलाई एउटा मात्र कुराको जवाफ देऊ साया। मैले भने, नर्वे आइपुगेको एक महिनामै मसित विवाह गर्ने भनेर धनगढी आउने सायाले मसितको सम्बन्धले के का लागि तोडे? प्लिज मलाई यसको जवाफ देऊ। कहाँ गयो त्यो प्रेम? मसँग प्रष्ट जवाब नै छैन त म के भनौँ? ऊ भन्न लाग्यो, जीवन धेरै लामो छ अति, बाँच्ने आफ्नो लागि मात्र होइन रहेछ, धेरै कुरा हेर्नुपर्ने रहेछ, धेरैतिर चित्त बुझाउनु पर्ने रहेछ। यति भनिसकेर ऊ कफी बनाउन लागे। यस्तो सिरियस मुडलाई उपेक्षा गरेको हो कि झैँ लाग्यो मलाई। एउटी वयस्क स्त्री मान्छेले धेरैतिर हेर्नुपर्छ जस्तो मलाई लाग्दैन सायद। म ऊ कफी फिट्दै गएको ठाउँमा नजिकै गएर भने, तिम्रो भविष्य आमा बुवाको घरमा बित्ने होइन, न आमा बुवाले खोजेको पुरुषसित जबरजस्ती विवाह गर्नुपर्छ भन्ने नै छ। तिमी आजको जेनेरेसनको हो। उसले कफी मेरो हातमा थमाए अनि बेडतिरै गए। प्लिज यो टपिक्समा धेरै बहस नगर। बहस नगरी मेरो मनलाई कसरी शान्त गर्न सक्छु र म? बहस गरे तिम्रो मनलाई शान्त हुने, बहस नगरे मेरो मनलाई शान्त नहुने। ठिक छ, हामी आपसको मनलाई शान्त गर्ने चेष्टा गरौँ। यस्तो कुरा गर्छौ बोल्ने ठाउँै राख्दिन। के भन्नु म? उसले भर्खरै हातमा थमाएको कफी एक चुर्को पनि नलगाई त्यही राखिदिएर हिँडे। ऊ ठिङ्ग एकै ठाउँ उभिएको उभियै रहे। मेरा कैयौँ रातमा ऊ पटक पटक विभिन्न किसिमका नमिठा सपना बनेर आइरहे। म झेल्दै गएँ। त्यो रातको भोलिपल्ट पुरा दिन म झस्किरहे, बिरालो देखेको मुसा झैँ। ओस्लो पुगेको एक महिनासम्म केही काम पाइनँ। मेरा लागि काम खोजिदिने पहल गर्ने साथीहरू थुप्रै थिए, तर उनीहरू आफ्नै पीडित थिए। मलाई काम के मिलोस्? अनि यस्तोमा मैले ब्याङ्कमा पैसा पनि सबै मधुसूदन र किरणहरूलाई फिर्ता पठाइदिइसकेको थिएँ। खाने पैसा पनि क्रमशः सकिँदै जान थाल्यो। पहिला पहिला मन मात्र दुख्यो, अब टाउको पनि दुख्न थाल्यो। चाँडोभन्दा चाँडो काम नपाए भोकै पर्ने स्थिति हुन सक्थ्यो। कलेजमा पनि चिने जाने जति सबैलाई भन्दै आएको थिएँ, तैपनि काम भेटिएको थिएन। मसित पैसा निमिट्टन्न भइसकेको थियो। एक किसिमले धेरै नै आत्तिएको थिएँ। त्यहाँका नेपाली साथीहरू पनि एक दुई छाक नखुवाउन सक्थे। पार्ट टाइम काम गरेर कमाएको पैसाले कति पुगोस्? विचारहरू पैसा नहुँदा त्यति घुमफिर गर्न पनि रुचाउँदैन थियो। एउटा रमाइलो भनेको त्यही महिनाको एक दुईवटा विकेन्डमा सलिनाको घरमा हुने रमाइलो थियो। उनीहरूले काम पाइरहेको अवस्था परे त्यो विकेन्डमा पनि भेट्न नपाइने। साया थिए एकजना जोसँग म मद्दत माग्न सक्थेँ।
ऊ आर्थिक हिसाबमा निकै सक्षम पनि थिए। स्कलरसिपको पैसा आफ्नो ठाउँमा थियो अनि काम पनि ऊ पाइरहेकी नै थिए। तर उसले पहिले कुनै किसिमको सहयोग नमाग्नु भनेकी थिए। अर्को कुरा, मान्छे आफ्नो ढोकातिर आइरहेको देख्दा देख्दै जानी जानी चुकुल हालेर बस्ने काम गरे ढकढक्याउनु फजुल हुन्थ्यो। हुँदा हुँदा पछि दुई छाक खाना पनि धौधौ पर्न थाल्यो। झलझली आफ्नो देश सम्झे, त्यहाँ कमाइ हुने महिनाको 40,000 रुपियाँ तलब सम्झे, घर सम्झे अनि घुटुक्क थुक्न थाले। कति दुःख पाउन लिएका थियो अझै काठमाडौँ फिर्नु हुने, फर्कने पैसा त झन् थिएन। पैसा सकिएको एक महिनासम्म उधारै चले। दसैँ लाग्ने बेला भएको थियो, एक वर्ष अघिको दसैँ झैँ। न त्यो दसैँ ठिक थियो न यो दसैँ ठिक। फेसबुक खोले, नेपालीहरूको खुसीको माहौलले भरिएका स्ट्याटस हेरेर डाहै लाग्ने। टिकाको दिन त्यही भेला भएका नेपाली मिलेर आपसमा टिका लगाए। सलिना नै उसलाई सेलिब्रेट भयो लगाइयो अनि सायालाई एउटा एसएमएस पठाए, ह्याप्पी दसैँ। उताबाट रिप्लाई आयो, सेम टु you. एक दिन आशुतोष दाइले काम फेला परेको खबर लिएर आए, एस्कार भन्ने ठाउँको हाउसकिपिङको काम। त्यो दिन म फुरुक्क भएँ। विद्यमान दुःखबाट अझ अर्को भयानक दुःख थपिँदा त्यो पूर्ववत दुःख स्वत कम हुँदो रहेछ। दुःखहरूले कम्तीमा यति धर्म राख्यो। एउटा होटल पछि मैले अर्को ठाउँमा पनि काम पाएँ। बलरुम भन्ने एउटा पार्टी प्यालेसमा रातको समयमा गिलास माझ्ने काम। गुजारा गर्न त्यति समस्या भएन। धन्न नर्वेमा एजुकेसन फ्री थियो, होइन भने कुन हविगत थियो कल्पना पनि गर्न सक्दिनँ। तर काम गर्नै गाह्रो। हाउसकिपिङ पाए त राम्रो थियो, तर राति राति भाँडा माझ्ने काम साह्रै गाह्रो। भाँडा ढाड दुख्ने रोग त्यहीबाट सुरु भयो मलाई। उता नेपाल विदेश गएका मान्छे भनेपछि भगवान जस्तै गर्छन्, डलर, युरो, पाउन्ड टिप्न गए जस्तो ठान्छन्। कोही विदेशबाट आएको नेपाली भनिसकेपछि महमा झुम्मिएका माउरी झैँ झुम्मिन्छन्। तर यहाँ कसरी पैसा कमाउनु पर्छ त्यो धेरै कमाइले मात्र थाहा हुँदो रहेछ। बलरुम पार्टी प्यालेसमा राति भाँडा माझ्दै गर्दा मैले धनगढीमा ब्रान्चको दोस्रो हाकिम भएर कुर्सीमा बसी बसी आफूभन्दा जुनियरलाई काम गराएको सम्झेँ। कति आराम थियो त्यहाँ, कति सुख थियो, कति इज्जत थियो। एक किसिमले मलाई पाप लागिरहेको लाग्थ्यो। चाहेको लोभमा म कहाँ फसिएको रहेछु भन्ने लाग्यो। घरको न घाटको भएको थिएँ। साला प्रेम यस्तै रहेछ, त्यो एक थोक बनेर आउँछ अनि सब थोक लिएर जान्छ। म अहिले बुझिरहेको छु जीवनमा प्रेम गरेर के पाएँ। मेरो विगतको 4 वर्षलाई आफ्नो मस्तिष्कमा दोहोऱ्याउँदा मैले पाएको कतै केही देखिनँ। यदि केही पाएकै हुँ भने पनि त्यो सब गुमाइसकेँ। यसैले भनेको प्रेम मेरो जीवनमा एक थोक बनेर आयो अनि सब थोक मबाट लिएर गयो। म पुरै नाङ्गिएको थिएँ, मसित केही पनि थिएन। म जति रुखिएको मान्छे यो संसारमा कोही थिएन। पानीको स्पर्श भेट्न नसकेको अफ्रिकाको मरुभूमि जस्तै रुखिएको म थिएँ। हिउँद लाग्यो। क्रिसमस मनाइसकेपछि हिमपात हुन थालेको थियो। बाहिर फेर निस्कनै नसकिने। पहिलो स्नोफलमा बाहिर निस्केर हिउँ खेलाए। बेलुकी रुगा र ज्वरोले दुःख दिन नसकेन। पहिलो स्नोफलमा बाहिर निस्केर होस्टेलमै सीमित रहन थालेको थिएँ। पहिलो स्नोफलमा बाहिर निस्केर हिउँ खेले। बेलुकी रुगा र ज्वरोले दुःख दिनसम्म दियो। कलेज र होस्टेलमा सीमित रहन थाले दिनहरू। सम्पूर्ण ओस सेताम्मै भएको थियो। म होस्टेलबाट कलेज जाँदा बाटोमा पिँडुलासम्म हिउँ हुन्थ्यो। ओभरकोट, मफलर, पन्जा जे जे लगाए पनि चिसोमै समातिहाल्थ्यो। बेलुकी सुतेको कति बेरसम्म जिउ तात्दैन थियो। बाटो हिँड्दा त अझ झन् कसैसित बोल्न मन लाग्दैन थियो। बोल्यो कि मुखभित्र चिसो पसिहाल्थ्यो। त्यहाँका मान्छे त अभ्यस्त भएका हुँदा हुन्, तर म भने त्यस्तो जाडो पहिलोपल्ट भोगिरहेको थिएँ। त्यस्तो जाडो समयमा राति पढ्नुपर्ने काम सम्झेर दिनभरि विरक्त लागिरहन्थ्यो। ओस्लोमा विकेन्ड र सेलिब्रेसनको भने सधैँ प्रतीक्षा गरिरहन्थेँ। सेलिब्रेसन बिनाको विकेन्ड र कल्पना पनि गर्न मन नलाग्ने। सबै नेपाली साथी भेला भएर बसेको दिन दसैँमा घर गए जस्तै लाग्थ्यो। तर सबै नेपाली साथीहरू सँगै हुने दिन कहिले आएन। कहिले एकजना काममा गइरहेको हुन्थ्यो, कहिले अर्को। हामी चारजनाको कम्पनी भने बडो राम्रो बन्यो। म सधैँ सायालाई त्यो कम्पनीमा भएको हेर्ने आश गर्थेँ, तर साया सपनामा मात्र सीमित हुन थालेकी थिए। ऊ सपनामा भने ऊ आउन छाडेकी थिइनँ। बेला बेला सपनामा ऊ आइरहन्थे। म तडपिरहेँ। एक दिन त्यसै गरी ऊ सपनामा आए। म पनि पिउन खोज्दै थिएँ। नजिकै एउटा कुवा रहेछ। म त्यो कुवामा रहेको पानी खानालाई अगाडि लम्किँदै थिएँ, तर ऊ मेरो हात समातेर मलाई अल्झाइरहेकी थिए। म त्यो हातबाट आफूलाई फुत्काउने यथेष्ट बल गर्दै थिएँ, तर सकिरहेको थिएन। तिर्खाले मुख च्याप च्याप सुकेको थियो। घाँटीबाट थुक पनि निल्न सकिरहेको थिएन। मेरो मुख गुइठा झैँ भएको थियो। उठेर आधा बोतल पानी खाएँ। घडी हेर्दा बिहानको 7 मात्र बजेको थियो। झ्याल बाहिर हेरेँ। सिमलका भुवा झैँ हिउँ फुसफुस झरिरहेको थियो। जे पर्ला पर्ला भन्दै साया कहाँ जाने निदो गरेँ। थर्मोकोट, ज्याकेट र भर्खरै किनेको खाकी कलरको ओभरकोट लगाएँ। प्रतीक्षासित गएर ठमेलमा किनेको पस्मिनाको मफलर बेरेँ अनि त्यही किनेको पन्जा लगाएर निस्केँ। ओस्लो सेन्टर गएर तेवान कुर्न लागेँ। स्टेसनमा मान्छे धेरै थिएनन्। स्टेसन पनि हिउँले ढाकिएर सेताम्य थियो। पोखहरू हिउँ पन्छाउँदै थिए। करिब 15 मिनेट कुरिसकेपछि तेवान आयो। आधा घन्टामा म क्रिङ्सो पुगिहालेँ। यस्तो ठन्डीमा किन आयो? आँखा मिच्दै ढोका खोलेकी सायाले मलाई देख्न साथ भने। सक्दो कुल रहन खोज्दै निकै हाँसमुख लवाजमा मैले भने, सपनामा देख्यो, विपनामा भेट्न मन लाग्यो। उसले भित्र आऊ भने। अरू केही भनिनँ। ओभरकोट फुकालेर मैले उसले लुगा टालेको ठाउँमा टाँगेर बेडमा बसेँ। कफी खुवाउँदिन, कफी खुवाउँदिन? पुरै हक जताएर पनि हाँस्दै, पुरै हक जताएर यो पनि हाँस्दै एकदमै प्रफुल्लित मुद्रामा भने। ऊ जिल्लिरहेकी थिए। आँखा च्यातेर मलाई अझ मेरा प्रत्येक संवादलाई सुनिरहेकी थिए। के छ त नयाँ प्रगति साया? केही पर कफी बनाउँदै गरेकी उसलाई मैले अलिक ठुलो स्वरले सोधेँ। सब ठिक छ, उसले भने। कफी ल्याएर दिएँ। कफीका लागि धन्यवाद, मैले भने हाँसमुख एटिच्युडलाई नै निरन्तरता दिँदै। ऊ फेरि जिल्लिएर मलाई हेरिरही। आज तिमी निर्धक्क भौ साया, मैले भने। म तिमीसित प्रेमको भिख माग्न आएको होइन। ऊ फेरि पनि ठुल्ठुला आँखा मतिर लगाइरही। आज धेरै दिनपछि किन किन तिमीलाई एउटा कुरा भन्न मन लाग्यो, मैले भने। त्यो भनिसकेपछि साया मभित्र बाँकी रहेको एउटा मात्र बोझ उत्रिनेछ। तिमीसित विवाह भएपछि तिमी यता नर्वे आयो, म उता एक्लै। अनि जब तिमीले मसित ब्रेकअप भएको घोषणा गर्यौ, म एकदमै मर्माहत भएँ। कति मर्माहत भएँ म तिमी अनुमान पनि गर्न सक्दिनौ। र त्यही दिनहरूमा म सुस्मितासित नजिक हुन पुगेँ र एक दिन उसित फिजिकल रिलेसनसिप पनि भयो। सोचेको थिइनँ त्यस्तो होला भनेर, तर भयो। कुनै दिन तिमीलाई भन्छु भन्नेमा थिएँ। ऊ सुस्मिता ऊ सुनि मात्र रहे। म भन्दै थिएँ, तर म आज तिमीलाई त्यो कुरा किन सुनाइरहेको छु थाहा छैन। त्यो बोझ थियो। त्यो बोझ मनमा लिएर हिँडिरहेको थिएँ। कहीँ बिसाउनु पर्थ्यो र त्यो बिसाउनलाई योभन्दा उचित परिवेश र ठाउँ कहीँ लागेन। तिमी त्यसलाई कुन रूपमा लिन्छौ यो तिम्रो खुसी, तर म जुन अवस्थाबाट गुज्रिएको थिएँ आफूले गलत गरेँ भनिनँ। दुवैको स्वीकारोक्तमा भएको थियो त्यो आखिर। म एकछिन रोकिएँ। उसको अनुहारमा कुनै पृथक हावभाव देखिनँ। मैले भने, तिमीलाई माया गरेर पर्भर्ट भन्थ्यो, तर त्यति बेला म साँच्चै पर्भर्ट भएको हुँदो। हो सायद म पर्भर्ट हुँदो तर धोकेबाज है चाहिँ लामो सुस्केर ताने। म ओसबाट निस्कने बेला मैले यो सब भन्छु भनेर प्लान गरेर हिँडेको थिएँ, तर त्यहाँ आउँदा आउँदै अलिक भिन्न एटिच्युड बनाउँदा बनाउँदै यो सब भन्न मन लाग्यो। यसै दूरी उसै दूरी भनेर पनि हिम्मत आएको होला। यी कुरा भनिसकेपछि मनमा बेग्लै आनन्द पनि आयो। शरीरमा भिजेको काँडा निकालेर फाले जस्तै स्थिति झैँ हलुको महसुस भयो। कफी खत्तम भइसकेको थियो। कप भुइँमा राखेँ। "सकियो साय," मैले भने। "के?" यति सोधी उसले। "कफी र कुरा," मैले भने। अनि बसिरहेको ठाउँबाट जुरुक्क उठेर ओभरकोट लगाएँ। ऊ मलाई छोड्न ढोकासम्म आए। म गइसकेपछि मैले भने, तिमी मलाई माया गरेर पर्भर्ट भन्थ्यौ, तर त्यति बेला म साँच्चीकै पर्भर्ट भएको हुँदो हो। सायद म पर्भर्ट हुँदो हो, तर धोकेबाज होइन। यति भनिसकेपछि लामो सुस्केर ताने। म ओसबाट निस्कने बेला मैले त्यो सब भन्छु भनेर प्लान गरेर हिँडेको थिइनँ, तर त्यहाँ आउँदा आउँदै अलिक भिन्न एटिच्युड बनाउँदा बनाउँदै यो सब भन्न मन लाग्यो। यसै दूरी उसै दूरी भनेर पनि हिम्मत आएको होला। यी कुरा भनिसकेपछि मनमा बेग्लै आनन्द पनि आयो। शरीरमा भिजेको काँडा निकालेर फाले झैँ स्थिति झैँ हलुको महसुस भयो। कफी खत्तम भइसकेको थियो। कप भुइँमा राखेँ। "सकियो साय," मैले भने। "के?" यति सोधी उसले। "कफी र कुरा," मैले भने। अनि बसिरहेको ठाउँबाट जुरुक्क उठेर ओभरकोट लगाएँ। ऊ मलाई छोड्न ढोकासम्म आए। म गइसकेपछि ढोका लगाएको आवाज सुने। अलिक भिन्न व्यवहारका साथ उसको अगाडि प्रस्तुत भएको थिएँ म। सधैँ भिख मागे चाहिँ उसको अगाडि कति पर्नु? ऊ आफै भने, कसैको मन जित्नु छ भने उसको अगाडि आफू हाबी हुने, अरूलाई हाबी हुने अवसर दिने होइन। आत्मघात जारी राख्ने हो। आज त्यही कुरालाई स्मरण गरेर म उसको अगाडि परेको थिएँ, तर कति सफल भएर गएको थिएँ म त्यो जान्दिनँ। क्रिङ्चो स्टेसनमा गएर ओस्लो सेन्टर जानका लागि A1 कुरिरहेको थिएँ। अफिस टाइमको बेला काठमाडौँमा माइक्रोबसमा तछाड मछाड गर्दै छिर्न खोज्ने मान्छेहरू चाहिँ मनभित्र अनेक विचार ठेलाठेल गरिरहेका रहेछन्। साया भन्थे, संसार परिवर्तनशील छ। साया मात्र के, सबै यस्तै भन्छन्। आज रहेको कुरो भोलि नरहन सक्छ। कुनै बेला साया मलाई प्रेम गर्थे, आज गर्दिनँ र साया भोलि फेरि गर्ला। यो पनि संसार परिवर्तनशील हुनुको एउटा उदाहरण हो। मान्छेका भावना सोचाइ पनि ऋतु झैँ परिवर्तनशील छ। म स्पष्टसित भन्न चाहन्छु कि म निराश छैन र म कमजोर पनि छैन। म कमजोर नहुनुको सबभन्दा ठुलो प्रमाण यो छ कि म आजसम्म पनि जीवित छु। घडी हेरेँ, 2 बजेको रहेछ। रात पुरै छर्लङ्ग भयो, हुन पाएको थिएन। अब्जर्भेसन लाउन्जमै थियौँ हामी। लाउन्जमा एक दुईजना मान्छे कफी पिउँदै बसिरहेका थिए। उसको कथा सुन्नुभन्दा पहिला एउटा डायरी त्यहीको सपिङ सेन्टरमा गएर किनेको थिएँ। त्यो डायरी फुल भइसकेको थियो। कति कुरा डायरीमा रिपोर्ट गर्न सकिनँ। सायद सम्झिनुहोला भन्ठाने, तर यो लेख्ने क्रममा पछि के लाग्यो भने उपन्यास 500-400 पेजको होला। यो हो सुबिन भट्टराईद्वारा लेखिएका समर लभ उपन्यास र यस च्यानलको पार्ट 11 सुनिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।